दुर्व्यवहार झारपात रे पत्रकारलाई। अब आगो बालिदिन्छु म, आगो बालिदिन्छु म अब।
के भयो भाइ, किन बौलाएको तिमी?
ए दाइ, यो लिखे तिखे ढोसे .com चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर भनिदिनु त एकचोटि।
मैले आफ्नै युट्युब च्यानलमा त बोल्न भ्याएको छैन, तिम्रोमा किन बोल्ने?
हेत्तेरी दाइ प्लिज भनिदिनु न, यही जुङ्गाले नि सब्सक्राइब बढ्न सक्छ क्या, भ्युवर बढ्न सक्छ। प्लिज दाइ, प्लिज क्या, प्लिज दाइ।
ओ भाइ, तिमीले जबरजस्ती नगर, अहिले म पड्काइन्छु तिमीलाई।
सब्सक्राइब भन्दाखेरि के जान्छ तपाईँको बाउको यार? हेत्तेरी कसलाई भन्नु होला त? मेरो मोबाइल बना फुटाउटस।
पेचकस कहाँ छ? यहाँ रहेछ। पक पक, त्यही भयो, त्यही भयो। अब जनताले मजाले जान्दछन्।
ओइ, अर्काको मोबाइल चोरेर चिरी फुटाएर के जनताले जान्दछन्? अब मेरो युट्युब च्यानल बन्द भएन
हेर तिखे, तेरो युट्युब च्यानल पो बन्द भयो त, हाम्रो त खुल्यो, हाम्रो त खुल्यो।
मतलब?
ऊ त्यहाँ हेर त।
तेरो मात्रै अनलाइन छ, हाम्रो पनि अनलाइन छ।
ओइ जुङ्गे बन्द गर, ओइ बन्द गर्छस् कि तेरो जुङ्गे सुँगा उखाल्दिउँ।
भिनाजु बन्द नगर्नुहोस् है। आदरणीय दर्शकबिनहरू, यो हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओहो, अनि तिमीहरूको च्यानलको नाम चाहिँ के त?
के रे भिनाजु?
ए मेरो अनलाइनको नाम lamojunge.com।
lamojunga.com।
भनेपछि तिमीहरूको साथको झगडा होइन।
कहाँबाट साथको झगडा हुनु? मैले त यिनीहरूलाई 500 रुपियाँ दिएर नाटक गर्न भने।
ओहो, बर्बादै भएछ नि। ओ बिर्खे बाबु, ओह तिमीहरूको फाइट हेर्दा हेर्दै रेकर्डको बटनै थिच्न बिर्सेछु, फेरि फाइट खेल्ने कि?
के भयो भिनाजु?
अचम्मे दाई नमस्कार।
नमस्कार बाबु नमस्कार, सन्चै छस्?
दाई धेरैमा सम्झनु भयो, हुन त मैले सम्झेको भए पनि हुन्थ्यो। गाउँतिर सबै ठिकै होलान् क्यारे?
सबै ठिक छन्। अनि सुन्न, तेरो त्यो बेसीको बाँझो जग्गा छ नि, त्यसमा
भन्नुहोस्, त्यसमा के गर्नु त दाई मैले?
अब बाँझै राख्नुभन्दा किन्ने मान्छे आइरहेको थिए, बेचिदिउँ कि भनेर नि।
ए त्यो जग्गा त हजुरबाले गुठीलाई दान गरिसक्नु भएको हो दाई।
ए गुठीलाई पो दान गरिसक्या? त्यसो भए राख फोन, तँसँग के कुरा गरिराख्नु, राखेँ म फोन।
ए राखिराख, के गाने मायाले उ गरेर खुसी भएर फोन गरे आउनन् भनेको, म खुसी भएको त सम्पत्ति लालाटी पो।
ल गाउँले दाजुभाइ दिदीबहिनीहरू एकैछिन यता ध्यान दिउँ है त। ल अब कुरो यही हो, मैले भनिसकेँ हाम्रो गाउँको मोटर बाटोको लागि 20 लाख बजेट परेको छ अहिलेलाई। अब यसमा सबैभन्दा कममा कसले काम गर्न सक्छु भनेर भन्छ त्यसैलाई टेन्डर दिने हो। जसले यो टेन्डर पार्छ त्यसले तल चौतारादेखि माथि ठुला गरे राइलाको गरासम्म बाटो पुर्याउनु पर्नेछ। हामी गर्छौँ भनेर 3जना प्रतिस्पर्धामा उत्रिनु भएको छ। अब एकजना हुनुभयो राजुमार साहबको ससुराबा, अर्को भए बान्द्रे नारायण, अर्को राजु मास्टर स्वयं उत्रेका छन्। उहाँहरूले यतिमा गर्छु भनेर यो बट्टामा लेखेर खसालिसक्नु भएको छ। अब सबैभन्दा कम दाममा कसले गर्छु भनेर यहाँ लेख्नु भएको छ, टेन्डर उसैले पाउनेछ। ल म खोलौँ है त, रेडी होइन त तपाईँहरू? ल ल सुरु गरौँ है त।
टेन्डर सुरु भइसक्यो हो कि क्या हो?
खै भित्र गएपछि थाहा भइहाल्छ नि। जाम कहाँ भित्र जाम।
जित्न त बान्द्रेले जित्छ कि, हेर्दै कौवाको फुल चोर्ला जस्तो छ त्यो बान्द्रे।
खै।
अब यसमा चाहिँ राजु मास्टर साहबको ससुराबाले 19,85,000 होइन त यो यतिमा उहाँले हालेका छन्। ए मुला साहब पनि आए, ल बस बस। बान्द्रे नारायण, बान्द्रे नारायणले 19,50,000 होइन त। अब राजु मास्टर 20 लाख, ओहो यो त गाह्रो छ। ल अब बान्द्रे नारायणको छ 19,50,000। तिनजना मध्ये सबैभन्दा कम रेटमा यो बाटोको टेन्डर 19,50,000मा हालेकोले बान्द्रे नारायणलाई परेको सहर्ष जानकारी गराउँदछु। ल आइज बान्द्रे, यो बुकमा सही गर,
टेन्डर फिर्ता लिने। यो टेन्डर मैले पाइनँ भने सिधै।
आइज न।
भयो, यो बाटो खन्ने काम चाहिँ म गर्दिनँ। पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो हुन्छ। हिलो र धुलोमा के काम गर्ने, मैले छोडिदिएँ।
ल टेन्डरै पारिसके मान्छे कस्तो गर्दिन भने तैँले?
यो टेन्डर गर्दा डर पनि भयो, धुलो र हिलोको डर क्या, कहिले हिलोमा गाडिने कहिले धुलोमा पुरिने। होस्, म त छोडिदिएँ।
ल ठिकै छ, अब विकासको कुरो जबरजस्ती लाउनु पनि भएन। अब के हुन्छ भने यो बान्द्रे नारायण पछिको सबभन्दा कम हाल्ने चाहिँ राजु माट साहबका ससुरा 19,85,000मा हाल्नु भएको हुनाले यो टेन्डर उहाँले पाउनुहुनेछ। ल बधाई छ। ल आउनुहोस्, अब तपाईँले यहाँ सही गर्नुहोस्। ल बधाई छ, काम चाहिँ एकदमै राम्रो हुनुपर्छ है।
भइहाल्छ नि।